विच्छेद गरेँ, उसले मलाई पछाइरह्यो, पछाउँदा पछाउँदा तिमी चाहिँ म इलिगल काम गर्न सक्दैन। त्यो चाहिँ के छ भने तपाईँ पत्रकार मित्रहरू सबैलाई थाहा भएको कुरो हो कि चाहिँ नि अहिलेको कानुनले विवाहिता पुरुषले फेरि अर्को बिहा गर्न सक्दैन, त्यो कानुनले वर्जित गरेको कुरा हो। र त्यो कानुनले वर्जित गरेको कुरो म गर्न सक्दिनँ, तिम्रो र मेरो बाटो अलग अलग भयो, तिमी आफ्नो ढङ्गले लाग, म आफ्नो ढङ्गले लाग्छु भन्दा उसले चाहिँ नि मलाई पिछा गरिरहेको, यो गरिरहेको हुनाले मैले चाहिँ नि उसलाई त्यति मात्रै भने, उसलाई मैले धम्काएको छैन, मैले परिवारको मान्छेलाई लागेको छैन। त्यसमा त के छ भने श्रीमानले नै आफै इजलासमा बसेर रुकु कार्की लगायत सबै प्रतिवादीहरूलाई आफैले प्रश्न गर्नुभएको छ, यो गरे तपाईँले हो कि होइन, यसो भने तपाईँले हो कि होइन, प्रहरीले अनुसन्धान गरेर ल्यायो, यो चिजमा तपाईँ के हो, तपाईँको कति संलग्नता हो, यसमा तपाईँले गर्नुभएको हो कि होइन भनेर श्रीमान आफैले अहिलेसम्मको तपाईँको हाम्रो यो प्र्याक्टिस गरे अहिले मैले झन्डै 30-35 वर्ष हो, 30-35 वर्षको उसमा यो दुरुत्साहन ज्यानको मुद्दामा यसरी चाहिँ इजलासमै बसेर श्रीमानले आफैले प्रश्न गरेको, आफै बसेर आफैले प्रश्न सोधेर त्यो चाहिँ यसरी लेख्नुहोस् भनेर चाहिँ बेन्च असिस्टेन्टलाई दिएको मैले देखाएको छैन। त्यस कारणले के छ भने श्रीमान आफैले इनिसिएटिभ लिएर प्रत्येक प्रतिवादीहरूको बयानमा चाहिँ आफैले यो के हो, यो कसो हो, तपाईँले कानुन कुरा बुझ्नु होला, प्रश्न पार्नु होला भनेर भनेको छ। कसैले नि यसले गरे हो अथवा मतलब एक अर्कामा प्रतिवादीहरूले पोलापोल गर्ने स्थिति पनि छैन, गरेका पनि छैन। सबैको चाहिँ के छ त भन्दा बाहिर मिडियाहरूमा फेसबुकमा आएका भन्दा भित्र मिसिलमा र अदालतमा भएका कुराहरू अलग छन्। हामीले त्यसो गरेका छैनौँ। अब हामीले चाहिँ नि त्यो मृतकलाई मार्नुपर्ने सम्मको कुरा गरेका छैन। खालि
आज सकिन्छ कि के छ यो अब?
सबै
आज सम्भवतः श्रीमानको इच्छा के छ भन्दाखेरि अब बाहिर पनि यस्तो खालको परिस्थिति भइरहेछ, बन्द छ, हडताल छ, जुलुस छ, त्यसले गर्दाखेरि त्यसलाई समेत विचार गरेर चाहिँ आज 5 बजीसम्म तपाईँहरूले बहस दिनुभयो भने म आधा घन्टामा चाहिँ नि यो चाहिँ थुनछेकमा के हुन्छ त्यो आदेश चाहिँ सकभर गर्छु भनेर भन्नुभयो।
त्यसो भए सबै प्रतिवादीको बयान मिल्यो, यो एकै किसिमको बयान।
आफ्नो ढङ्गले भन्नुभयो। त्यसैमा कसैले पनि चाहिँ नि दुरुत्साहन गरेको हो, जसरी नेपाल सरकारले चाहिँ दुरुत्साहन गर्यो ल्यायो अथवा मृतकले चाहिँ मृत्यु हुनुभन्दा अगाडि गरेको भिडियो जुन दिएको छ त्यसमा जसरी चाहिँ नि फलान फलान मान्छेले गर्दाखेरि म मृत्यु हुनु पर्या हो, म चाहिँ झुन्डिएको हो, मृत्युसम्मको मुखसम्म जानु पर्यो हो भन्ने कुरा थियो, त्यसलाई चाहिँ सबै प्रतिवादीहरूले पूर्णतः इन्कार गर्नुभएको छ।
ए भनेपछि कुनै वाद विवाद छैन त्यसमा, दुई मत कसैको पनि बल्झा छैन, मत बल्झा छैन।
छैन छैन छैन, प्रतिवादीहरूको बिचमा वाद विवाद उसले गरे हो, त्यसले गरे हो, मैले गरे होइन भन्ने खालको कुनै पनि कुरा छैन। सबैले आफ्नो जे भएको थियो जस्तो चाहिने थियो त्यही कुराहरू मात्रै भन्नुभएको छ।
भनेको थुन्सेको बहसपछि चाहिँ आज फैसला आउने सम्भावना प्रबल छ।
फैसला होइन, अहिले थुन्सेको आदेश हुँदछ।
त्यसो थुन्सेको
थुन्सेको आदेश भने धरोटी राख्ने कि होइन थुनामा पठाउने कि साधारण तारिकमा राख्ने भन्ने हो। हामी प्रतिवादीहरूको तर्फबाट यस्तो मुद्दामा ज्यान मुद्दा भने कि जेल हुन्छ कि चाहिँ साधारण तारिक हुन्छ कि, यसमा धरोटी हुन्न भन्दाखेरि श्रीमानले धरोटी पनि हुनसक्छ भनेर चाहिँ नि इन्क्वायरी गरेको हुनाले अब मलाई लाग्छ म एउटा प्रतिवादीको चाहिँ वकिलको नाताले के भन्छु भने उहाँहरूलाई साधारण तारिकमै छोडिन्छ, कथम कदाचित भएन भने केही धरोटी मागेर भयो भने उहाँहरू अहिले चाहिँ नि छोडिन्छ।
छोड्न चाहिँ छोडिन्छ
थुनाबाट चाहिँ मतलब भनौँ न मुद्दाको चाहिँ पूर्वपक्ष चल्दैन।
भनेको मतलब थुनेर मुद्दा चलाइन्न, बाहिर निस्केर।
यस्तो यो दुरुत्साहन यस्तो मुद्दामा प्रमाण नभएको मुद्दामा त्यो नदेखेको मुद्दामा अदालतले चाहिँ नि तपाईँको थुनामा राख्न सक्दैन।
जस्तो अब त्यस्तो अवस्थामा कस्तो हुन्छ? अब रविजी अब स्वतन्त्र नागरिक जस्तै पहिले जस्तै सिधा कुरा जनतासँग चलाउन पाउनुहुन्छ अथवा
त्यो उहाँको विषय भयो, त्यो हामी कानुन व्यवसायले भन्ने कुरा भएन। उहाँ निस्किसकेपछि उहाँले अब त्यो आफ्नो किन हुँदैन, कानुनले जब तपाईँको थुनाबाट चाहिँ नि मुक्त भएर आइसक्नुहुन्छ, साधारण तारिकमा रहनुहुन्छ, उहाँ दोषी करार हुने भने त उहाँ हुने वा नहुने भन्ने कुरा त पछि यो मुद्दाको चाहिँ फैसला हुँदाखेरि के हुन्छ, अन्य प्रमाणहरूले थप प्रमाण अनुसन्धान गर्दै जाँदाखेरि दोषी देखियो र फैसलाले दोषी करार गर्यो भने त्यतिखेरको विषयवस्तु भयो, त्यसमा पनि उहाँले अपिल गर्न पाउने ऊ हुन्छ।
अनि कानुनले दिन्छ कि दिँदैन? जस कानुनले रोक्दैन।
अहिलेको कानुनको दृष्टिमा कोही पनि चाहिने दोषी होइन, उहाँले आफ्नो यथावत आफ्नो पेसा व्यवसाय रोजगार हिन्डुल गर्ने लगायतका संविधानले दिएको अधिकारभित्र रहेर आम नागरिक जहाँ पनि जान पाउनुहुन्छ।
जस्तो देश बाहिर पाउनु ए समयमै आउनु पर्यो,
तारिकमा आउनु पर्यो उहाँ, तारिकमादेखि बाहेकको अवस्थामा उहाँलाई देश विदेश कहीँ जान नि मतलब चाहिँ नि कानुनले रोक्दैन।
रोक्दैन।
धन्यवाद।
हस्, thank you.
हस्।